साथीहरू सम्पूर्णमा नमस्कार है त। केही दिनपछि अलिकति मेरो ब्रेक भयो, बिचमा चाहिँ समय मिल्ने नमिल्ने त्यस्तै अवस्था भइरहन्छ। यहाँहरूले चाहिँ मलाई धेरै नै माया गरिदिनु भएको छ, त्यस कारणले धेरैभन्दा धेरै चाहिँ प्रतिक्रिया आएको कारणले ल यहाँहरूले चाहिँ एउटा नयाँ भिडियो बनाउन समय निकालेर भनेर म आज चाहिँ फेरि नयाँ भिडियोको साथमा आइपुगेँ। यहाँहरूले देख्न सक्नुहुन्छ नेपालको भूगोल भन्ने छोटो टपिक म छोड्छु यति बेला। मैले विस्तृत रूपमा मेरो चाहिँ केही विशेष काम यति बेला मेरो चाहिँ छ, त्यो काम सकेपछि यहाँहरूलाई निरन्तर भिडियो चाहिँ दिनेछु। यो नेपालको भूगोलमा आज हामी चाहिँ नेपालका चारवटा बिन्दुहरू जुन छ, पूर्व पश्चिम उत्तर दक्षिण बिन्दुहरू, त्यसमा अक्षांशीय र देशान्तरीय हिसाबले चाहिँ कति कति डिग्रीमा छन् त भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले आज लिएको छु। यहाँ मैले केही कुराहरू लेखिसकेको छु ताकि यहाँहरूलाई अलिकति समयको बचत होस् भनेर हो। एकचोटि यसो म बुझाएँ यहाँहरूलाई। जस्तो उत्तरी बिन्दु भनेर हामी नर्थ साइडतिर देख्छौँ भने दक्षिणी बिन्दु यहाँ तलपट्टि साउथ पोल भनौँ यहाँ, अनि चाहिँ इस्टतिर अनि वेस्टतिर। यहाँनिर हामीले चारवटा बिन्दु सरस्वती एकपटक त यो त अब यसको चाहिँ तपाईँहरूले उहु भन्दा बित्तिकै चाहिँ उत्तरी हुम्लाको उचा भनेर सम्झिन सक्नुहुन्छ यहाँले। हुम्लाको चाङ्ला भन्ज्याङ जुन नेपालको सबभन्दा सानो भन्ज्याङ भनेर पनि हामीले बुझ्छौँ, हुम्लाको चाङ्ला भन्ज्याङ यो चाहिँ उत्तरी बिन्दु हो है। अब कति डिग्री छ त भन्दा 26 डिग्री 22 मिनटमा छ यो चाहिँ। नेपालीमै म लेख्छु 26 डिग्री 22 मिनटदेखि, सरी यहाँ लेखेको छु मैले, सरी दक्षिणी बिन्दुबाट जानु पऱ्यो नि त हामी त। म चाहिँ 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट, 22 मिनट र 30 डिग्री 27 मिनट है त, 30 डिग्री 27 मिनट। यो चाहिँ 30 डिग्री 27 मिनट यो चाहिँ यसको बिन्दु हो। अब यहाँ हेर्नुहोस् है त, यो हाम्रो जहिले पनि यसो नेपालको बारेमा कुरा गर्दा यहाँनिर मैले एउटा यसलाई पृथ्वीको मोडेल बनाएँ। यो पृथ्वी हो भने हामी चाहिँ यो चाहिँ पूर्वी गोलार्ध, यो बिचमा चाहिँ हाम्रो देशान्तरको 0 डिग्री देशान्तर रेखा हो है, जुन चाहिँ प्रधानमन्त्री रेखा भनेको योभन्दा चाहिँ जस्ट यसको अपोजिटमा चाहिँ यसरी चाहिँ पछाडि खिचिएको रेखा हो भने यहाँ चाहिँ यति बेला यहाँ चाहिँ हामीसँग देशान्तर रेखाको 0 डिग्री चाहिँ देशान्तर रेखा छ है। यसमा चाहिँ हामी योभन्दा यताकोलाई पश्चिमी गोलार्ध भन्छौँ, योभन्दा यताकोलाई पूर्वी गोलार्ध भन्छौँ। अब हामी जति बेला देशान्तरको कुरा गर्छौँ, देशान्तर काटिएको कसरी हुन्छ? देशान्तर यसरी यसरी काटिएको हुन्छ, तर यो भनेको समयको निर्धारणको लागि हो। के अरे कति बेला कहाँनिर चाहिँ कति बजेको छ भन्ने चाहिँ एउटा काल्पनिक रेखा बनाइएको छ। यो चाहिँ समय निर्धारण सम्बन्धी हो भने हाम्रो दूरी, हावापानीदेखि लिएर चाहिँ यहाँ चाहिँ उचाइ ढालहरू, मौसमहरू, यी सबै जानकारीको लागि फेरि हामीसँग यसरी फेरि यो चाहिँ हाम्रो भूमध्य रेखा हो, जुन चाहिँ यसो पूर्व पश्चिम खिचिएको छ भने उत्तर दक्षिण चाहिँ हाम्रो चाहिँ के छ, काल्पनिक रेखा है। यो पनि यो चाहिँ देशान्तर रेखा खिचिएको छ, 0 डिग्री देशान्तर रेखा छ यहाँ। अब यहाँनिर यसरी माथि यो चाहिँ माथि बढ्दै जान्छ। यहाँ यो 0 भयो भने माथि चाहिँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री हुँदै हुँदै यो चाहिँ माथि बढ्दै जान्छ भने यहाँतिर माथि चाहिँ 90 डिग्रीसम्म पुग्छ। यसै गरी तल पनि 0 डिग्री, पछि 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री गर्दै यहाँ अन्तिमको बिन्दुसम्म चाहिँ फेरि 90 डिग्री हुन जान्छ। त्यसै गरी 90 र 90 गरेर हामीसँग चाहिँ 180वटा हामीसँग चाहिँ अक्षांश रेखाहरू चाहिँ हामी काल्पनिक पाउँछौँ। र यसरी चाहिँ यहाँ 1 अनि यो 2 3 गर्दै 4 5 6 7 8 गर्दै एकचोटि पुरै कोरिँदै कोरिँदै फेरि यताबाट नि घुम्दै घुम्दै आउँदा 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 यहाँसम्म टोटल 360वटा हामीसँग चाहिँ देशान्तर रेखा हुन जान्छ। अब देशान्तर रेखाहरू चाहिँ समयसँग तिथिमितिहरूसँग रिलेटेड हुने भएकोले जस्तो 1 डिग्री देशान्तर रेखा यदि चाहिँ फरक पर्छ भने बराबर यहाँ 4 मिनट फरक पर्न जान्छ, 4 मिनटसम्म। त्यसै गरी यदि 1 डिग्रीबाट 4 मिनट फरक पर्न जान्छ भने 15 डिग्रीमा 15 चौको 60, 1 घन्टा, 1 घन्टा फरक पर्न जान्छ। अब यो भन्ने कुरा त के अरे यो अक्षांश र देशान्तरको कुराहरू म यहाँ यति बेला सानो राख्दैछु। खास मैले यो उत्तर र दक्षिणी बिन्दुहरू, पूर्व र पश्चिम बिन्दुहरू भनेर मैले यहाँहरूलाई किन देखाएँ भने हामी कुन गोलार्धमा छौँ त भन्ने कुरा मात्रै देखाउन खोजेको। हामी योदेखि यतातिर पश्चिमी गोलार्ध, यो बिचभन्दा उता पूर्वी गोलार्ध, त्यसो भए र यो कुराहरू चाहिँ यसरी यो चाहिँ देशान्तर भन्ने कुरा जहिले पनि हामी पूर्वी देशान्तरमा छौँ, किनकि हामीले देशान्तर लेख्ने बेलामा यहाँ पूर्वी हो कि पश्चिम हो भन्ने झुकिनु पर्दैन। हामी पूर्वी गोलार्धमा छौँ भने यो पूर्वी देशान्तरमा हुनेछौँ। त्यसै गरी यहाँ बिचमा हामीसँग यो चाहिँ इक्वेटर छ, यो चाहिँ जुन यो भूमध्य रेखा छ, भूमध्य रेखादेखि माथि छ भने उत्तरी गोलार्ध, योभन्दा तल छ भने दक्षिणी गोलार्ध। अब हामी अक्षांशीय हिसाबले यसरी जब काटिँदै जान्छौँ नि, हामी चाहिँ उत्तरी गोलार्धमा पर्छौँ। त्यसो भए के त अक्षांशको हिसाबले कुरा गर्दा उत्तरी अक्षांशमा छौँ, पूर्वी देशान्तरमा छौँ, उत्तरी अक्षांशमा छौँ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ अक्षांश पहिला हामी अक्षांशको कुरा गर्छौँ। 26 डिग्री 22 मिनट हामी कसरी भयो भन्दा यहाँ 0बाट 1 2 3 4 गर्दै गर्दै 26 डिग्रीमा गयो। 26 डिग्रीमा पनि ठ्याक्कै नेपालले नछुने भएर 22 मिनटसम्म माथि अलिकति सर्किन पर्यो। 1 डिग्री बराबर 4 मिनट हुने भयो र बाँकी चाहिँ मिनटको कुराहरू यहाँले हिसाब गरेर निकाल्न सक्नुहुन्छ। अब त्यसैमा 60, अब डिग्री भनेको 1 डिग्री बराबर 60 मिनट हुन्छ, 60 मिनट बराबर 1 सेकेन्ड हुन्छ। यसरी यो हिसाब गर्नलाई, समयको हिसाब गर्नलाई एउटा चाहिँ काल्पनिक रेखा खिचेर यहाँहरूलाई चाहिँ यो हाम्रो भूगोलविदहरूले, विभिन्न चाहिँ एक्सपर्टहरू, बौद्धिक वर्गहरूले यसलाई चाहिँ बनाउनु भएको, जियोग्राफीहरूले भनेपछि अब यो 26 डिग्री 22 मिनट चाहिँ यसरी गर्दा सबभन्दा हाम्रो नेपाल चाहिँ कस्तो भन्दा अलिकति टिल्ट छ कि माथिबाट यसरी झुकेको छ भनेपछि हामी सबभन्दा पछाडि यहाँ झापा छुन्छ। हो, झापाको लोधाभरि 26 डिग्री 22 मिनटमा पर्यो। 26 डिग्री 22 मिनट कता पर्यो त भन्दा पूर्वी देशान्तरमा, ए के अरे उत्तरी सरी देशान्तर होइन, हामी चाहिँ अक्षांशको कुरा गरिरहेको छौँ, उत्तरी अक्षांशमा, उत्तरी अक्षांशमा छौँ हामी। त्यसै गरी अब फेरि अझै काटिँदै गयो, अब चाहिँ 26देखि चाहिँ 27 28 29 गर्दै गर्दै यहाँ ठ्याक्कै यो हुम्लाको चाङ्ला भन्दा यहाँनिर हुम्ला जिल्ला पर्छ, यहाँनिर हुम्लाको चाङ्ला भन्दामा यसरी चाहिँ 30 डिग्री 27 मिनटमा हामी चाहिँ फेरि हामी के पायौँ, उत्तरी बिन्दु पायौँ। दक्षिणी बिन्दु चाहिँ 26 डिग्री 22 मिनटमा यहाँ झापाको लोधाबारीमा, लोधाबारी झापामा हामीले यहाँ छोयौँ। त्यसै गरी बढ्दै बढ्दै जाँदा 30 डिग्री 27 मिनटमा के गर्यो, उत्तरी अक्षांश माथि चाहिँ हुम्लाको चाङ्ला भन्ज्याङमा यो चाहिँ उत्तरी अक्षांश भयो, उत्तरी अक्षांश भयो। अब यो कुरा आयो है। अनि अझै तपाईँहरूले एकछिन यो धैर्य गरेर पहिला यो हेरिदिनुहोस्, तपाईँहरूलाई अलिकति सम्झिने सूत्र पनि यहाँहरूलाई मैले पक्कै पनि भनिदिनेछु। त्यसै गरी अब हामीसँग फेरि देशान्तरीय हिसाबले फेरि कहाँ कहाँ छोएको छ त, हाम्रो कुनै पनि एउटा बिन्दुको चाहिँ पोइन्ट कहाँनिर छ भन्ने चाहिँ देखाउनको लागि अक्षांश र देशान्तर रेखाहरू चाहिँ एक आपसमा यसरी तलबाट चाहिँ अक्षांश आउने भयो, माथिबाट देशान्तर आउने भयो, ट्याक्क जहाँ क्रस लाइन हुन्छ, अल्टिट्युड र लङ्गिच्युड भन्छ नि, त्यो क्रोनोमिटरमा लगाएको हुन्छ। क्रोनोमिटर भनेको त यो चाहिँ लन्डनको ग्रिनविच मिन टाइमसँग चाहिँ ठ्याक्कै बराबर हुने समय चाहिँ घडी देखाउनलाई क्रोनोमिटर भन्छ होइन। र रडारहरू हुन्छ, यी रडारहरूले चाहिँ त्यो एक्ज्याक्टली ठाउँहरू देखाउँछ कहाँनिर छ चाहिँ कुन हामी चाहिँ उसमा छौँ भनेर त्यो चाहिँ ट्र्याकिङ गरिरहेको हुन्छ हवाईजहाजहरूमा। त्यस्तो अवस्थामा यही अक्षांश र देशान्तर रेखाको कुरा गरिरहेको हुन्छ। र अनि त्यसपछि 1 डिग्री बराबर चाहिँ 111 किलोमिटर चाहिँ हाम्रो अक्षांशीय दूरी हुन्छ फेरि है त। 1 डिग्री अक्षांशको कुरा गर्दा यदि 1 डिग्री अक्षांश छ भने त्यो चाहिँ 111 किलोमिटर चाहिँ हामी त्यसको चाहिँ दूरी पाउँछौँ। भनेपछि यदि यहाँबाट हामी जस्तो हामी यहाँ अहिले 0 डिग्रीमा छौँ, त्यसपछि यो पोइन्टबाट हामी 0 डिग्री नभनौँ, हामी यो पोइन्टबाट यदि 1 डिग्री अगाडिसम्म जान्छौँ, हामी अलिकति माथिसम्म झुक्छौँ पुग्छौँ भने त्यसको चाहिँ 111 किलोमिटर हामी टाढा जान्छौँ। 2मा पुग्यो भने त्यसको चाहिँ अब 222 डिग्री किलोमिटर टाढा जाने भयो हामी। यसरी चाहिँ यहाँ यो चाहिँ अक्षांशहरू लगाएको छ। र हामी यताबाट छुँदै गर्दाखेरि जसरी 0 डिग्री चाहिँ देशान्तर रेखा हुन्छ, त्यो 1 2 गर्दै गर्दै यहाँ 80 डिग्रीमा पुग्छ र 4 मिनट, 80 डिग्रीले पनि नछुँदाखेरि 4 मिनटमा। अब यहाँनिर चाहिँ पहिला चाहिँ यताबाट पश्चिमबाट छुने भयो नि त, त्यसपछि बल्ल पूर्व जाने भयो।
हो यो पोइन्ट छ नि यो हो, यो चुच्चा अलिकति यहाँ चुच्चा पोइन्ट। अहिले यो चाहिँ यो लिपुलेख कालापानी र लिम्पियाधुरा जो हामीले चाहिँ नेपालको नक्सा नयाँ जारी गर्यो त्यसमा चाहिँ यहाँ माथितिर छुने यो चुच्चे नक्सातिर छुन सक्छ भन्ने कुराहरू छ। तर त्यो हाम्रो आधिकारिक रूपमा चाहिँ नेपाल सरकारले यो हाम्रो क्षेत्रफलभित्र भनेर अझै कोही खास दस्तावेज नगरेको होइन कारणले यो चाहिँ यसलाई नमानेर अहिलेसम्म हामीले यो कञ्चनपुरको यो चाहिँ दोधारा, कञ्चनपुर जिल्लाको दोधारा भन्ने ठाउँमा चाहिँ चस्स कहाँ कहाँ कतिले छुने भयो भन्दा 80 डिग्री पहिला जाने भयो, त्यसपछि 80 डिग्री नपुगेर 4 मिनट, 80 डिग्री 4 मिनटले ट्याक्क त्यहाँनिर छुने भयो। त्यसै गरी अब अगाडितिर फेरि बढ्दै जान पर्यो, 81, 82, 83, 84, 5, 85, 86, 87, 88 डिग्री, 88 डिग्रीदेखि अब यो चाहिँ 4 मिनट चाहिँ यो कति भयो, पश्चिमी भयो, पश्चिमी बिन्दु, पश्चिमी बिन्दु भनेपछि यो पश्चिमको बिन्दु मैले यहाँ लेखिसकेको छु। यहाँ मैले लेख्न पर्ने खास पूर्वी देशान्तर लेख्न पर्ने रहेछ है त, पूर्वी देशान्तर। यहाँहरूले पूर्वी देशान्तरमा हो भन्ने कुरा अक्षांश हिसाबले हाम्रो देश पूर्वी गोलार्धमा पर्ने भएकोले चाहे पश्चिमी बिन्दु होस् चाहे पूर्वी बिन्दु होस् दुइटै चाहिँ के छ पूर्वी देशान्तरमा छ है त, देशान्तरमा अवस्थित छ। अब यहाँनिरबाट कता यतातिर कहाँनिर छुने भयो यो एरियामा भन्दाखेरि ठ्याक्कै यो मुस्ताङको यो ताप्लेजुङको यो लेलेप भन्ने ठाउँ छ, यो लेलेप चाहिँ 88 डिग्री 12 मिनटमा यहाँ चाहिँ पुग्ने भयो, 88 डिग्री 12 मिनटमा च्यास्स छुने भयो त्यहाँनिर। 88ले नपुगेर ठ्याक्क अलिकति मिनट पनि अगाडि गयो। यो कुराहरू हाम्रो चारवटा बिन्दु। अब सम्झने कसरी, यहाँहरूलाई सम्झन गाह्रो भएको यो कुराहरू तपाईँहरूले पाइरहनुहुन्छ नेटमा। अब यहाँ हेर्नु है, पहिला हामीले 26 डिग्री 22 मिनट र 30 डिग्री 27 मिनट भन्ने कुरा यहाँहरूसँग रह्यो। अब यो समग्र सम्झिनु पर्यो के, कसैले ए केटा तँसँग पैसा छ भनेर भन्यो भने अब के गर्ने भन्दा छ, त्यसलाई के भनिदिनु पर्यो, छ छ 20 22 20 22 20 22 30 रुपियाँ छ भनेर यसलाई सम्झिन पर्यो। छ मसँग 20 22 30 रुपियाँ छ भन्नु पर्यो। अब 6 20 भन्नुको अर्थ 26 भयो, 22 रुपियाँ भनेको यही 22 हो, र 30 रुपियाँ छ भन्नुको 30 भनेको 30 भयो, 100 भनेको 27, 6 20 22 30 रुपियाँ छ, धेरै छैन भनेर चाहिँ उसलाई भनिदिन पर्यो। यसरी हामीले के सम्झिन्छ भन्दा यसको अक्षांशीय उत्तरी अक्षांशमा पर्ने हाम्रो अक्षांशीय यसको चाहिँ यो चाहिँ के भन्ने भयो भन्दा यो पश्चिमी यो तलको बिन्दु चाहिँ यो तलको सबभन्दा यो तलको हाम्रो चाहिँ बिन्दु छ, यो दक्षिणी बिन्दु, यो दक्षिणी बिन्दुदेखि उत्तरी बिन्दु चाहिँ हामीले चाहिँ थाहा पाइनु भयो। अब यो देश यो के अरे यो ठाउँको नाम थाहा पाउनु त केही गाह्रो छैन, यहाँ तलतिर झापाको लोधाबारी, माथितिर हुम्लाको चाङ्ला भन्छन्। तर त्यो चाहिँ खास कति अक्षांशमा चाहिँ पर्छ त भन्दाखेरि 6 20 22 30 रुपियाँ छ भनेर सम्झिँदाखेरि 26 22 भनेको 26 डिग्री 22 मिनट, अनि 30 भनेको 30 भनेको ती भनेको 30 भयो, 100 भनेको 27, यसरी याद गर्नु होला। अब फेरि होइन यो त ठिक छ सम्झियो सर, अथवा यो चाहिँ कसरी सम्झिने भन्ने कुरा हुनसक्छ। फेरि यो पश्चिमी र चाहिँ पूर्वी बिन्दु चाहिँ कसरी थाहा पाउने भन्न सक्नुहुन्छ। यसमा अब चाहिँ 80 भन्ने यहाँहरूले चाहिँ सम्झिनु पऱ्यो, पहिला 80 डिग्री भन्ने सम्झिनु पऱ्यो। अनि 80मा चाहिँ ल हेर्नुहोस् है 8 जोड्दाखेरि 88 हुन्छ, 80को 8 88, 80 डिग्री 88 डिग्री। यहाँ 4 जोड्दाखेरि 4 मिनट हुन्छ होइन। यही 88 आयो, यसको चाहिँ 80मा 4 जोड्दाखेरि यो 4 भयो, चाहिँ 4 मिनट भयो भने यो चाहिँ यो 8मा 4 जोड्दाखेरि कति भयो, 12 मिनट हुन गयो। यसरी चाहिँ यहाँहरूले याद गर्न सक्नुहुन्छ। 80मा यो 4 छ नि, यो 4मा चाहिँ यो यसमा चाहिँ 80मा 8 थपेपछि 88, यो 4मा पछाडिको यो मिनटको 4मा चाहिँ 8 थपेपछि फेरि 12 मिनट। मिनटलाई यसरी सेकेन्ड यहाँहरू चाहिँ साथीहरू जस्तो डिग्री, जस्तो 1 डिग्री लेख्न पऱ्यो भने मैले 1को माथि 0 लेखिदिन्छु है। अनि मिनट लेख्न पऱ्यो भने जस्तो 2 मिनट लेख्न पर्यो भने 2को माथि एउटा चाहिँ यस्तो एपोस्ट्रोफिक टाइपको एउटा चाहिँ मैले ड्यास दिन सक्छु। र यदि चाहिँ हामी के अरे सेकेन्ड लेख्न पर्यो भने जस्तो 3 सेकेन्ड लेख्न पर्यो भने दुईवटा ड्यास दिन्छौँ। यसरी हो हामीले पढ्ने। यो चाहिँ यो डिग्रीको हिसाब किताब गर्दाखेरि यसरी लेखेको हुन्छ, यसरी जनाइने गरिन्छ। र चाहिँ यहाँहरूलाई मैले 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर, यो चाहिँ यसरी दूरीको हिसाबले कुरा गर्दाखेरि र अक्षांशको यो चाहिँ के भन्छ यो देशान्तरको चाहिँ यदि समयको कुरा गर्दाखेरि हाम्रो चाहिँ 1 डिग्री बराबर 4 मिनट फरक पर्न जान्छ। यदि 15 डिग्री भयो भने 1 घन्टा हुन जान्छ। यहाँहरूले हिसाब किताब समयको निर्धारण गर्दाखेरि पनि हाम्रो इन्डियाको समय चाहिँ अलिक फरक छ, हाम्रो चाहिँ 15 मिनट अगाडि छ इन्डियाभन्दा, किनकि हामी 1 डिग्री अगाडि रहेछौँ। त्यसो भए हामी त्यही बुझ्न पर्यो होइन साथीहरू। 1 डिग्री भन्दा पनि 1 डिग्री छैनौँ कि 1 डिग्री बराबर 4 हुन्छ क्या, 4 चौको 16, लगभग 4 3 भन्दा अलिकति माथि 4 भन्दा अलिकति कम चाहिँ हामी रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। 1 डिग्री 4 अनि 4 चौको 16, 4 डिग्री 16 हुन्थ्यो भने हामी 15 मिनटसम्म अलिकति 4 डिग्री 4 मिनट कति 4 डिग्रीभन्दा अलिकति कम हुँदो रहेछ भन्ने हामी बुझ्नु पऱ्यो। केही यहाँहरूले कति के कति बुझ्नुभयो, यो भिडियो चाहिँ के कति फलदायी भयो, यहाँहरूले चाहिँ मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै अरू केही टपिकमा पनि यहाँहरूलाई भिडियो चाहियो भने अवश्य पनि म यहाँहरू समक्ष जति बेला पनि म जोडिन सक्छु, जति बेला पनि आफूसँग भएका ज्ञानहरूलाई म सहजीकरण गर्न चाहिँ सधैँ तत्पर हुनेछु भन्ने यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र साथमा चाहिँ यो च्यानललाई अझै अगाडि बढाइदिनुहोस्, थप मलाई हौसला दिनुहोस्, थप मलाई खोज्ने अझै जान्ने र तपाईँहरूलाई यो चाहिँ पस्कने एउटा चाहिँ मौका दिनुहोस् है। त्यसको लागि चाहिँ यहाँहरूलाई आग्रह गर्दै हेरिदिनु भयो यति बेलासम्म यो भिडियो। धेरै धेरै धन्यवाद, नमस्कार।